दसैँको बिदा चाहिँ 5 दिन। अनि त्यसपछि चाहिँ म चाहिँ साइकल पुऱ्याएर आएको, साइकलमा पुऱ्याएर आएको। आज के छ र कुनै यहाँ कस्तो पूजा गरिरहेको छ हाम्रो मिराईतिर, थाहा छैन। त्यही पनि दुईवटा बाख्रा लिएर आयो नि। म बोलेको सुनेको सुनेन गाइस, देख्न सक्नुहुन्छ। सप्तमीको पूजा रहेछ, मलाई थाहै नै।
कोही मगर राईको मात्रै अहिले त्यो फोटो खिच्ने, हाम्रो नखिच्ने।
बाबा दे कति धेरै छरेको। ए ल ल ल ल, अन्त के भन्नु र, सबै यहीँ कम्पनीको गाडीहरू हो, अरू चाहिँ उता हुनुहुन्छ। सप्तमी रहेछ, मलाई त के थाहा त नि होइन, सबै यहीँको गाडीहरू रहेछ।
नानी, के भन्छ अहिले बुढो दाइले?
के भन्नुहुन्छ?
तिम्रो खिच्ने बेला भए होइन, मेरो अरे फोटो खिच्ने।
कतिखेर काट्ने हो बाख्रा?
अब काट्ने।
यहीँ हो काट्ने?
अँ।
ए।
यहीँ काटेर अनि ब्लड यहीँ सबै गाडीमा अनि त्यो अनि यहीँ काटकुट गरेर अनि त्यहाँबाट।
ए। अनि कता पकाउनुहुन्छ? यता टाइपकोमा लिएर जाने?
होइन, भाग लगाएर लिएर सबै खालि कहाँ पकाएर झाँच्दैन नि।
अनि भुटुवा त खान्छ होला नि, यहीँ पकाएर भुटुवा खाँदैन?
खाँदैन।
ला त्यस्तो त कहाँ भयो त नि।
आउँछ, भाग आउँछ।
ल सायद आज त बाख्राको मासु खान पाइने भएन, यस्तो रमाइरहेको दसैँको बेलामा। बिचरा कति दुःखी होला है, खाने मान्छेलाई पो सजिलो छ त, अरूको ज्यान माऱ्यो खायो पापीहरू। हुन त हामी पनि पापी नै हो। अनि आज चाहिँ कम्पनी सब सुनसान छ है। अनि गार्डहरू नि हिँडिरह, रातभरि हिँडिरह अनि दिनभरि नि हिँडिरह, किनकि अब कम्पनीमा त बन्द भइसकेपछि त चोरहरू आउँछ नि त कम्पनीमा। हाम्रोतिर चाहिँ आउन्न, हामी चाहिँ अब रिसोर्टतिरको हो नि त, एउटै कम्पनी भए पनि चौधरीको, र त्यता चाहिँ बडा अलि आउँदैन। त्यही पनि छन् सेक्युरिटी गार्ड छन्, तर त्यहाँभन्दा यता डर हुन्छ नि त कम्पनीमा, त्यही भएन। अब म चाहिँ साइकल लिएर, ओ यो हात यो भिडियो बनाउँदा बनाउँदा कति हात दुख्छ क्या मेरो, किन हो खै? सेल्फी स्टिक किन्नुपर्छ क्या हो होइन। अनि आज त म रुममा एक्लै छु नि त, सायद मलाई त डर लाग्छ होला, म त बत्ती बालेर सुत्छु। अनि हात गले गाइज, आज त फुल टन्नै कम्पनी हिजो एउटा बिदा भयो क्या अरे, अनि टन्नै आज त। तपाईँहरूले यहाँ के कति धेरै अमलाको बोटोहरू देख्नुहुन्छ नि, ल हेर्नुहोस्, यो अमलाको बोटो हो अनि त्यो हो, तर त्यसमा चाहिँ धेरै फलेको होइन है। किन हो खै, धेरै दिनपछि साइकल चलाएको भएर फ्याकुर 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 भएर सास फेर्न पनि सकेको छैन। अनि यो पनि हो, त्यो पनि हो, अनि त्यो पनि हो बिचको। My God, यहाँ त कति छ नि कति। अनि यो पर्खाल पछाडि पनि हो, त्यो माथिको पनि हो। यहाँ त केरा त भन्नुपर्छ कति ठुल्ठुलो हुन्छ नि, कति ठुल्ठुलो हुन्छ। गाइज म चाहिँ यतिर हो नि त, यो बाटोबाट हुँदै मेरो रुममा जानुपर्छ। सब टावर घर भयो यार, सुनसान छ। म चाहिँ यिनीहरू यस्तो राम्रो ठाउँमा बस्छन् होइन, हामी चाहिँ पछाडि बस्नुपर्छ। केही छैन, पछाडि झन् रमाइलो हुन्छ, अगाडि त हल्ला गर्न नै पाउँदैन, पछाडिबाट हल्ला त गर्न पाइन्छ नि होइन। अनि यहाँ स्टार फ्रुट पनि छ कि, यो वाला मिठो छ, यो चाहिँ बेसी अमिलो छ। कागती, आँप, आँप। अनि हाम्रो रुममा अगाडि एभोकाडो अनि के भन्छ समथिङ के मलाई थाहा भएन। अनि दुईवटा कागतीको बुट्टा खाएको, सब कम्पनीको मान्छे लिएर जानु त्यही पनि। म फाइनली गाइस आइसकेँ म आफ्नो रुमतिर। Oh my God. ल है त गाइज, म रुममा आइसकेँ। अनि म आज ड्युटी पनि जानुपर्छ एक्लैको 5 दिनसम्म। त बाई बाई। अहिले गाइज म चाहिँ रेडी भएर चाहिँ काममा जान लागिसकेको छु। आज चाहिँ सबै बिदा, सबै बन्द होइन। म जति चिच्याए पनि सुनिन्छ होला आज त। मेरो क्यामेरा किन जहिले पनि भिडियो बनाउने बेला मात्रै देख्छु मेरो क्यामेरा फोहोर छ भनेर, किनकि यसरी गर्दाखेरि देखिन्छ नि त ठ्याक्कै क्यामेरामा। अनि म बोलेको भन्दाखेरि तपाईँहरूको यो चराचुरुङ्गीको आवाज हुन्छ नि, सुन्नुभयो कस्तो मिठो आउँछ। मैले आफ्नो भिडियो एकचोटि बनाइसकेपछि हेर्छु कि होइन, अनि मेरोभन्दा चराचुरुङ्गीको आवाज यस्तो मिठो आउँछ गाइज। अनि भन्दा भन्दा मेरो फुल टिप्ने बेला नि हुन लागिसक्यो। आज त फुल टन्नै छ कि, कम्पनी त बिदा भयो नि त हिजोबाट, लाने मान्छे छैन। अनि सबै अनि फ्रुटीको मान्छेले लिएर जान्छ के, एक प्लास्टिक लिएर जान्छ नि गाइज। आज चाहिँ सप्तमी रहेछ, मलाई त थाहै छैन। अब आफू त काममा छु, के हो के हो होइन। तपाईँहरू पनि त के हो सर्प जस्तै गरेको, मलाई केही पनि थाहा छैन। अब घर भए पो थाहा हुन्थ्यो होइन। अब काममा लगाइसकेपछि त आज के हो भोलि के हो, दसैँको दिन मात्रै थाहा 16 गते भनेर। अब के के भन्छ थाहा भएन। तपाईँ घरतिर नि बाख्राहरू अनि भैँसी राँगाहरू, त्यसपछि के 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 काट्छन् खै थाहा भएन। हामी त कुखुरा बाहेक केही नै खाँदैन घरमा, तर भैँसीको मासु लिएर आउँछन्। भैँसीको मासु त मैले धेरै खानु के, अलि कस्तो कस्तो लाग्छ। आज त बाटोमा बसेर फुल टिपे पनि भयो, गजब भए। त्यो भैँसी त पुग्ला नि होइन त, यति भैँसी त महँगामा पुग्छ नि। मैले फुल धेरै देखेको भएर नि फुल धेरै टिप्नुपर्छ क्या, नभएको बेलामा नि कराउँदै हिँड्नुपर्छ अरू बेलामा चाहिँ। ल हेर्नुहोस्, म अघि ठाउँमा आइसकेँ। डोजर पनि लिएर आएको, भइभरको गाडी लिएर आएको नि। मासु खाना दिन्छन् कि दिन्नन् यिनीहरू। हामीलाई जहिले पनि जसले पनि छुट्याउँछ। चौधरी बा हामीलाई सबैले छुट्याउँछ। हेर्नु हामी म यता पनि छ, यता नि कति धेरै हो, एम्बुलेन्स पनि छ गाइज होइन। त्यो बाख्राहरू त काटिसकेको रहेछ, बाख्राहरू चाहिँ बोकाहरू खसी के हो है, काटिसकेको रहेछ, एउटा काटिसकेको रहेछ। रगतै रगत, रगत भएन मलाई केही छैन। यस्तो आनन्द छ गेस्ट रगत। सर तपाईँको बिदा छैन? तपाईँको ल यो मार त्यो लामखुट्टेलाई, दुख्यो मलाई त्यसरी। तिमीलाई त्यो फुल सजाउन कहिलेकाहीँ, तिमी छोरी मान्छे भएर मोबाइल हेरेर बस्छ, अब म गर्नु परेन। यस्तो हुन्छ कि यहाँ सधैँ। सो गाइज, मलाई देखिसक्नु भयो होला होइन। म चाहिँ हेर्नु न यो पोछा लिएर, अनि पोछा भाँचेको नि त, अनि नयाँ लिएर आएको स्टोरबाट। लास्टै गर्मी, खाना खाएर आएको अनि यति गर्मी। अनि आज त अब सबैजनाको बिदा छ नि त। अब लगभग हामी आज हामी ड्युटीमा लगभग 10-11 जना मात्र छौँ। अनि सबैजनाले पैसा 100-100 रुपियाँ उठाएर चाहिँ हामी मासु खाएको थियौँ कि कुखुराको। अनि भोलि चाहिँ मटन रहेछ। अब मटनमा लगातार दसैँ नआउँदासम्म, दसैँको दिनसम्म मासु नै मासु हुनेवाला छ हाम्रो मिराईमा। अनि यति घाम भयो नि गाइज, के हो यस्तो घाम? ए ब्राइटनेस थोडा कम करो होइन। म एक्लै छु यो बिल्डिङमा नि, एक्लै छु। अनि उतापट्टिको बिल्डिङमा नि कोही छैन। अनि यति घाम लाग्यो। ए थोडा ब्राइटनेस कम करो, मेरा जिन्दगी झन्ड हो रहा है होइन। ओ यो ब्ल्याक लगाउनु त अनि घाम छिटो टिप्छ क्या ब्ल्याकले फेरि, अनि त्यही भएर गर्मी भयो guys. So
Thanks for watching. Please subscribe.